परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामी दुष्ट भए तापनि प्रेम गरिरहनुहुने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई स्वर्गसम्म लैजाने ग्यारेन्टी गर्नुभएको छ। र उहाँ प्रभु येशू हुनुहुन्छ जसले हामीलाई उद्धार र मुक्ति दिन्छु भन्नुभएको छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि यो काम गर्न सक्दैन। सबै त कथाका भूमिकामा मात्रै आएका हुन्, सबैले कथा बनाएका हुन्, तर प्रभु येशू साँच्चैको परमेश्वर हुनुहुन्छ। उहाँ घटना घटेको परमेश्वर हुनुहुन्छ, यानि कि उहाँ साँच्चै इतिहासमा देखिएको परमेश्वर हुनुहुन्छ। इतिहासकारहरूले पनि उहाँलाई पहिचान गरेको परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण उहाँ येशू ख्रीष्टको नाउँमा हामी जम्मा भएका छौँ। त्यसैले गर्दाखेरि यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जुम परिवारहरू, यस्तै गरिकन युट्युबबाट जोइन हुनुभएको छ, यस्तै फेसबुक लाइभबाट पनि जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई उहाँ नै सर्वशक्तिमान शक्तिशाली परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी वचनको समयमा आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन दुई धारे तरबार छ। हामी परमेश्वरको वचनबाट धेरै कुरा सिकिरहने मौका पनि पाइराखेका छौँ। आमेन। परमेश्वरको वचन आज हामी फेरि पनि हेर्नेछौँ। आजको बिहान फेब्रुअरी 2 बिहानको समय एकदम आनन्दसँगले हामी बसेका छौँ। जाडो पनि त्यति छैन अनि गर्मी पनि छँदै छैन। अनि यस्तो अवस्थामा हामी रिल्याक्स भएर बस्नेछौँ। एकदम आफू बसेको ठाउँमा एकदम शान्त भएर बस्नेछौँ, परमेश्वरको वचन सुन्नेछौँ। आज परमेश्वरले तपाईँको लागि र मेरो लागि के कुरा बताउँदै हुनुहुन्छ त्यो कुरा हामी बुझ्नेछौँ। प्रियजनहरू, आज फेरि पनि हामी प्रेरितको पुस्तकको 27 अध्यायबाट नै ल्याएका छौँ। प्रेरितको पुस्तकको आज हामीले जुन 27 अध्याय ल्याएका छौँ यो चाहिँ 33 देखि 38 सम्मको हुनेछ। 27 अध्यायको 33 देखि 38 सम्मको पदबाट परमेश्वरको वचन यहाँहरूकोमा भाग ल्याउँदै गर्दा आजको वचनको भाग रहेको छ 208। प्रियजनहरू, यो एपिसोड नम्बर 208 मा आज तपाईँहरूको माझमा म बताउन लागेको छु एउटा विषयकोमा। यो आज त्यसकारण आजको वचनको विषय शीर्षक रहेको छ निराशामा आशा र भरोसा। निराशामा आशा र भरोसा। प्रियजनहरू, र आज म तपाईँहरूलाई 33 देखि 38 सम्म वचनले के भन्छ म त्यो तपाईँलाई पढेर सुनाउँदछु। यहाँ यसरी लेखिएको छ, मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईँहरू अलमलमा पर भोकभोकै केही नखाई बस्नु भएको छ। यसकारण केही खानुहोस् भनी म तपाईँलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ, तपाईँहरू कसैका शिरको एउटा केस पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिए र सबैको सामुन्ने परमेश्वरलाई धन्यवाद दिए र सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही कुरो खाए। जहाजमा हुने हामी जम्मा कतिजना थियौँ त भन्दाखेरि 276 जना थियौँ। तिनीहरूले अगाउन्जेल खाइसकेपछि जहाज हलुङ्गो तुल्याउन समुद्रमा गाउँ हालिदिए। प्रियजनहरू, हामी हेर्दछौँ योभन्दा अगाडिको के भइरहेछ त पावलको अवस्था र हामी हेर्दछौँ पृष्ठभूमिमा पावल चाहिँ धेरै दिनदेखि 14 दिनदेखि त्यो चाहिँ के भनेदेखि सुन्दर बगैँचाबाट अथवा फेयर हेभेन्स भन्ने ठाउँबाट उनीहरू चाहिँ हिँडिराखेको अवस्था छ। प्रियजनहरू, उनीहरू जाँदै जाँदै जाँदैछन्, अगाडि जाँदैछन्, जाँदै गर्दाखेरि उनीहरूलाई ठुलो सङ्कटमा झन् भनौँ झन् सङ्कटमा परिराखेको छन्। मानिसहरू अब मृत्यु र जीवन र मृत्युको सङ्घर्षमा परेका छन्। प्रियजनहरू, कसैले पनि खाना खान छोडिसकेका छन्। प्रियजनहरू, त्यो बेलामा आएर के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पावलले मानिसहरूलाई के गर्छ, यस्तो निराशामा भएका मानिसहरू, यस्तो जीवन अब मेरो समाप्त भयो भयो भयो, खतम भयो, म यो मिनेट हो कि त्यो मिनेट, पल्लो मिनेट हो कि ओल्लो पल, म चाहिँ अब डुबे डुबे, जहाज खतम भयो, म अब खतम छु, न पौडी खेल्न आउँछ, यस्तो चिसो छ, पानी पनि चिसो छ, सबै वातावरण मौसम सबै चिसो छ, म अब अहिले यो पल हो कि पल्लो पल हो थाहा छैन, यो सेकेन्ड हो कि पल्लो सेकेन्ड हो थाहा छैन, म अब मर्ने भए, मरे मरे जस्तो भइसकेको अवस्थामा पावलले अवस्थामा उनीहरूलाई कति निराशा भएको छ। त्यो निराशामा पावलले उनीहरूलाई मलमपट्टि लगाउने काम गर्दछ, एउटा गार्जियन जस्तो भएर।
प्रियजनहरू, त्यसकारण यो वचनले आज के भन्दछ भन्ने बारेमा तपाईहरुको माझमा तीनवटा पोइन्ट लिएर म कुराकानी चर्चा गर्न गइराखेको छु। प्रियजनहरू, मेरो पहिलो पोइन्ट रहेको छ विश्वास र भरोसाको वचन। विश्वास र भरोसाको वचन। प्रियजनहरू, रोगीहरूको लागि औषधि लगाइदिनु, निराशामा भएकाहरूलाई भरोसा दिलाउनु, त्यस्तै गरिकन समस्यामा परेकाहरूलाई समाधानको बाटो खोजिदिनु, त्यस्तै डिप्रेसनमा परेकाहरूलाई उत्साह दिनु, अनि यस्ता कुराहरू चाहिँ के हुन् त भन्दाखेरि मृत्युमा जान लागेको मानिसलाई अथवा सुसाइड गर्नलाई तयार भएको मानिसलाई उत्साह दिनु, अनि कमजोर मानिसलाई बल दिनु, अनि त्यस्तो किसिमको चाहिँ हामीहरूको के हुन्छ भनेदेखि परमेश्वरले वचनले हामीलाई सिकाउँदछ। प्रियजनहरू, यहाँनिर पावल पनि त एक किसिमले त्यहाँ चाहिँ पावल पनि त ती समस्याभित्रमा छ। तपाईँ विचार गर्नुहोस्, त्यो एउटा जहाज रूपी जुन संसार छ, त्यो जहाज रूपी संसारमा भएको पावलले पनि त्यत्तिकै धोका खाएर त्यत्तिकै हन्डर खाइरहेछ प्रियजनहरू, त्यत्तिकै समस्या भइरहेछ उसलाई त्यहाँनिर। प्रियजनहरू, तैपनि उसले के गर्दैछ त, एउटा परमेश्वरको जन भएर, एउटा परिपक्व विश्वासी भएर सबैले त्यही संसारमा दुःख पाएको अनुसार उसले पनि पाएर पनि उसले मानिसहरूलाई भरोसा दिइराखेको छ। आज हामीहरू पनि प्रियजनहरू विश्वास र भरोसाको वचन हामीहरू समस्यामा परे तापनि बोल्न छोड्नु हुँदैन। प्रियजनहरू, पावललाई तपाईँ हेर्नुहोस्, उनीहरू एउटै जहाजमा छन्, सबैको कष्ट पावललाई पनि छ, सबै मर्दा पावल पनि मर्नेछ, सबै डुब्दा पावल पनि डुब्नेछ प्रियजनहरू। अनि अरूको कष्ट उसले पनि त उसलाई पनि त बराबर छ, अरू रोगी भए ऊ पनि रोगी छ, अरूलाई पिर परेको भए उसलाई पनि त पिर परेको छ, अरूको के समस्या हो उनीहरूको पनि उसको पनि त्यही समस्या छ प्रियजनहरू। आज तपाईँको जे समस्या मेरो पनि त त्यही समस्या हुन सक्छ। तपाईँको त्यो समस्या के छ? तपाईँको समस्या कतिजनाले भन्नुहुन्छ म रोगी छु, म वचन बोल्न सक्दिनँ, म पनि त रोगी छु, म पनि त त्यसो भए वचन बोल्न सक्दिनँ। प्रियजनहरू, तपाईँहरूलाई के भन्दाखेरि हरेक कुराको के के समस्या छ, त्यस्तो समस्या मलाई पनि होला, अर्थात् अरू पास्टरलाई पनि होला प्रियजनहरू, अर्थात् अरू अरूको मानिसहरूको जस्तो समस्या तपाईँले पनि भोग्नु भएको होला। तर के यी समस्या भोगेको भन्दैमा उत्साहको वचन चाहिँ नबोल्ने त? पावलले बोल्न छोडो त? प्रियजनहरू, त्यसकारण यहाँ हामी के हेर्छौँ भने विश्वास र भरोसाको वचनले ठुलो काम गर्छ ठाउँमा। प्रियजनहरू, पावलसँग डराएका चालक र यात्रुहरूका लागि प्रभुबाट विश्वास र भरोसाको वचन थियो। कोसँग? पावलसँग। कसको लागि? सारा त्यहाँको जहाजभित्रको विभिन्न प्रकारको मानिसहरूको लागि एउटै मात्रै भरोसाको वचन बोकेर बसेको थियो पावल। यानि कि सबै मान्छेले अब पावलले केही भन्छ कि भनेर उसले भरोसाको वचन भन्न सक्ने, हामीलाई सल्लाह सुझाव दिन सक्ने यहाँ अरू कोही छैन, पावल मात्रै छ। त्यो भनेको जस्तै प्रियजन, आज हामी हाम्रो समाजमा बसेका छौँ, त्यस्तै मानिसहरूले पनि यो मान्छे परमेश्वरको वचन बोल्दछ, यो मानिसले परमेश्वरको वचन सिकाउँदछ, यो मानिसले अरू कुरा बोल्दैन, नराम्रो कुरा बोल्दैन, वचनबाटै बोल्छ भन्ने मानिसहरूले हामीलाई पहिचान गर्नु पर्दछ प्रियजनहरू। र हामीले पनि निराशमा भएका मानिसहरूलाई आशा दिलाउनु पर्दछ। यहाँनिर हामी हेर्दछौँ कि यो वचनले विश्वास गर्नेहरूलाई मात्रै फाइदा पुर्याउँछ प्रियजनहरू। हामी वचन बोलौँ। कतिपटक मैले अब वर्षौँ अगाडि प्रियजनहरू, लगभग 2000 कति साल भने 38 सालतिर होला, मैले बाइबल पुरै पढिसकेको थिएँ। बाइबल पुरै पढिसकेको थिएँ। के मैले विश्वास गरेँ त? के मलाई जीवन परिवर्तन भयो त? भएन। कति परिवर्तन भयो त? एक थोपो पनि परिवर्तन भएन। त यो अहिले उदाहरण मात्रै दिन पाउने भए, त्यसकारण पढ्न दिएको रहेछ परमेश्वरले। प्रियजनहरू, बाइबल पढ्दैमा, वचन सुन्दैमा अनि परिवर्तन हुने भए आज कति फेसबुकहरूमा, कति युट्युबहरूमा वचन आइ गर्छ, खै मानिसहरू परिवर्तन धेरै जति यो आएको छ त्यो अनुसार परिवर्तन भए त? भएन। किन परिवर्तन भएन भने त्यस्तो व्यक्तिमा मात्रै परिवर्तन हुन्छ। यो कुरा चाहिँ म पोइन्ट टु बी नोटेड, एकदम विचार गरेर लेख्नुहोस् कि त्यही विचार गर्नुहोस् कि त्यस्तो मानिसमा मात्रै परिवर्तन हुन्छ परमेश्वरको वचनले, जो मान्छे चाहिँ के भनेदेखि परमेश्वरमा विश्वास र भरोसामा बस्छ, अथवा त्यो वचनलाई लिन्छ, त्यो भरोसामा बस्छ। तर त्यो बस्ने विश्वास र नगर्नेहरूको लागि मात्रै फाइदा हुन्छ प्रियजनहरू, विश्वास नगर्नेहरूको लागि फाइदा हुँदै हुँदैन प्रियजनहरू।
जसले विश्वास र भरोसा गरेर प्रार्थना गरेमा पक्का परमेश्वरले सुनिहाल्नुहुन्छ प्रियजनहरू, सुनिहाल्नुहुन्छ। त्यसैले परमेश्वरको शक्ति, ज्ञान र दया हामीप्रति वास्ता धेरै छ कि यति धेरै छ कि उहाँले हाम्रो टाउको केस समेत गर्नुभएको छ। परमेश्वरको शक्ति यति धेरै छ, परमेश्वरको ज्ञान यति धेरै छ, परमेश्वरको दया यति धेरै छ हामीहरूप्रति, परमेश्वरको वास्ता यति धेरै छ कि उहाँले कति धेरै चाहिँ वास्ता गरेको होला। यसले त टाउको केस पनि सबै थाहा रहेछ त, कति धेरै वास्ता गरेको छ मेरो। त्यसैले पावलले यात्रीहरूलाई चाहिँ उत्साह दिँदैछ। प्रियजन, के उत्साह दिँदैछ त यहाँ भनेदेखि 34 पदमा हामी हेऱ्यौँ भनेदेखि तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। भन्नुको मतलब के? तपाईँहरू ढुक्क हुनुहोस् न हो, ढुक्क हुनुहोस्, कति निराशा भएको, कति चिन्ता भएको भनेर चाहिँ पावलले यस्तो निराशामा मृत्यु र जीवनको दोसाँधमा फँसेका मानिसहरूलाई सम्झाइराखेको छ प्रियजनहरू। मत्ती 10:30-31 पनि हामीले हेऱ्यौँ भने प्रभु येशूले भन्नुभएको वचन यो चाहिँ यो वचनलाई यो कुराले पुष्टि गर्दछ। मत्ती 10:30-31 प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि तिमीहरूका शिरका केशहरू पनि गन्ती भएका छन्, यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा त बढ्ता मूल्यवानका छौ नि। परमेश्वरले भँगेरालाई त वास्ता गर्नुहुन्छ भने तिमीहरू कतिवटा भँगेरा बराबरको एकजना मान्छे हुन्छ? एकजना मान्छे हुनको लागि 1 लाखवटा भँगेरा बराबरको होला मानौ, तर चाहिँ एउटा भँगेरालाई त परमेश्वरले वास्ता गर्नुहुन्छ भने तिमी चाहिँ किन डराएको? परमेश्वरले हेर्नुहोस् त कस्तो त्यो शब्द जुन छ नि एकदम उत्साहमूलक छ प्रियजनहरू। अनि जो एकदम निराशामा परेकाहरूलाई परमेश्वरले केही गर्नु भएन भन्नेहरूलाई प्रियजनहरू यो वचन कति सुन्दर छ, कति शक्तिशाली छ, कति आशा लाग्दो छ, कति निराशामा परेकाहरूलाई कति चाहिँ भरोसा योग्य छ प्रियजनहरू। परमेश्वर स्वयंले भन्नुभएको कुराहरू पावलले त्यहाँ दोहोऱ्याइराखेको छ प्रियजनहरू, कि तिमीहरूका केशका शिरहरू नष्ट हुने छैन भनेर, किनभने सबै शिरका केशहरू परमेश्वरले एक एक गरेर गर्नुभएको छ। मतलब उहाँले एकदमै धेरै वास्ता र फिक्री गर्नुभएको छ। आज तपाईँ र हामीले पनि केही कुराको लागि वास्ता र फिक्री गर्नु पर्दैन। तपाईँको र मेरो वास्ता र फिक्री गर्ने त स्वयं परमेश्वर नै हुनुहुन्छ। स्वयं एकदमै परमेश्वरले आज वास्ता गर्नुहुन्छ प्रियजनहरू। परमेश्वरसँग कठिन समयमा हाम्रो लागि उहाँको सान्त्वना छ, हेरचाहका धेरै प्रतिज्ञाहरू छन् र यदि हामीले तिनीहरूलाई विश्वास र भरोसा गर्यौँ भने मात्र तिनीहरूले हामीलाई फाइदा पुर्याउँछन्। प्रियजन, परमेश्वरले कठिनको समयमा पनि हामीलाई धेरै सान्त्वनाका शब्दहरू दिनुभएको छ, सान्त्वनाका वचनहरू दिनुभएको छ, सत्य वचनहरू दिनुभएको छ, हेरचाह गर्छु भनेर प्रतिज्ञाका वचनहरू दिनुभएको छ। उहाँका वचन कहिले पनि खेर जाने छैन प्रियजनहरू। तर यो कसलाई फाइदा हुन्छ प्रियजनहरू? त्यसलाई मात्रै फाइदा हुन्छ जसले साँच्चै नै परमेश्वरमा विश्वास गर्दछ, साँच्चै नै परमेश्वरमा भरोसा गर्दछ। आज साँच्चै हामीले पावललाई हेऱ्यौँ भने पावलले परमेश्वरमा विश्वास गरेको कारणले, पावलले परमेश्वरमा भरोसा गरेको कारणले जहाजमा त्यस्तो समस्या हुँदाखेरि पनि परमेश्वरले पटक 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 पावलसँग बोलिरहनु भएको कुराहरू हामी पाउँदछौँ। पटक पटक म तँसँग छु भनेर भनिरहनु भएको कुराहरू हामी पाउँदछौँ। किन कतिजना तपाईँ हामीसँग परमेश्वरको वचन आउँदैन? किनभने हाम्रो पनि त्यही समस्या छ कि हामी के म परमेश्वरमा पक्का विश्वास र भरोसामा जिएको मान्छे हो। आज हाम्रो समस्या त्यही हो प्रियजनहरू, के म केमा विश्वास गर्छु, केमा। मैले एउटा प्रश्न अस्ति सोधेको थिएँ प्रियजनहरू, कतिपय तपाईँ विचार गर्नुहुन्छ तपाईँको नानी बाबुले होमवर्क गरेन, स्कुल गएन भने कल तपाईँलाई आनन्द लाग्छ, खुसी लाग्छ? लाग्दैन नि, होइन? आनन्द लाग्दैन, खुसी लाग्दैन, किनभने ऊ पढ्नुपर्छ। किन पढ्नु? पढ्नु चाहिँ किन? पढ्नु चाहिँ किनभने भोलि विदेश जाला, धेरै पैसा कमाउला, इन्जिनियर होला, डाक्टर होला, टिचर होला, ठुलो मान्छे होला, के होला, होस् भन्ने आशाले न हो। पढ्न गएन भने त त्यो आशा त तपाईँको भएन। तपाईँको ठुलो आशा त के त भने छोराछोरी ठुलो मान्छे होस् भन्ने छ। प्रियजनहरू, तपाईँको छोराछोरीले एक क्लासदेखि आइए बिए एमए पिएचडी जतिसम्म गरे तापनि उसले पढेको कुराले उसलाई फाइदै गर्दैन, केही फाइदा गर्दैन। किनभने यो संसारमा हुन्जेल केही समयको लागि मात्रै पैसा कमाउला, पैसामै सुत्ला, तर त्यो पैसा छोडेर फेरि भुइँमा सुतिसकेको भोलिपल्टदेखि आगोमा सुत्ला।
प्रियजन, तपाईँ आफ्नो छोराछोरीको लागि पिर गर्नुहुन्छ भनेदेखि उसको आत्मा, उसको शरीरलाई वास्ता मात्र होइन, उसको आत्मालाई वास्ता गरेर के अनन्त जीवनको उसलाई चाहिँ शिक्षाहरू दिएको छ? अनन्त जीवन कहाँबाट पाउँछ भनेर प्रियजनहरू? छैन। भने आज मानिसहरूलाई ल आज परमेश्वरको वचन सिकौँ या के रहस्यका कुराहरू रहेछ बुझौँ भन्दाखेरि कसलाई फुर्सद छ? फुर्सद छैन। संसारमा कुद्नै फुर्सद छ, त्यो एकछिनको पैसाको लागि फुर्सद छ, तर अनन्त जीवनमा पाउने शीतलताको लागि, आनन्दताको लागि, इनामको लागि, उद्धारको लागि, मुक्तिको लागि आज कसलाई फुर्सद छ? छैन प्रियजनहरू। म परमेश्वरलाई धन्यवाद दिन्छु, घुँडा टेकेर धन्यवाद दिन्छु। यहाँहरू त दिनदिनै जोइन हुनुभएको छ नि त, किनभने त्यसको महत्त्व थाहा पाउनु भयो नि त। अनन्त जीवन यो संसारमा जति कोसिस गरे पनि हामी जानेछौँ। यो संसारमा पाएको घर, बङ्गला, पैसा, जग्गा, जमिन, गाडी जे तपाईसँग छ त्यसले तपाईँलाई केही हेल्प गर्ने छैन। तपाईँ यहाँबाट गाडी चढेर उतासम्म जान सक्नुहुन्छ, तर यहाँबाट तपाईँको गाडी चढेर स्वर्ग जान सक्नुहुन्न। त्यसको लागि वचनलाई नै समातेर जानुपर्नेछ प्रियजनहरू। त्यसका हाम्रो छोराछोरीहरू बिग्रेका छन् मोबाइलमा, हाम्रो छोराछोरीहरू धेरै पढेर ठुलो भए, विदेश गए, अस्ट्रेलिया गए, अमेरिका गए, युएसए गए, के युके गए भनेर हामी मक्ख पर्नु पर्दैन। तर ऊ चाहिँ लास्टमा जाने चाहिँ कहाँनिर हो नि? ऊ चाहिँ जाने कहाँनिर हो प्रियजनहरू? नर्क हो कि स्वर्ग हो? नर्क जाने कामको लागि पैसा कमाइरहेछ कि स्वर्गको लागि प्रियजनहरू? आज हामीले त्यो पनि विचार गर्नुपर्छ। यहाँको प्रसङ्गमा हामी पावललाई भनौँ भनेदेखि एउटा कैदी हो नि त, हो कैदी भन्दा ज्यादाको मानिस त होइन। अनि वो कैदी भन्दा ज्यादाको हैसियत त नभए तापनि उसले आफू अरूप्रति प्रेम कस्तो थियो भनेर देखाउँदैछ। उसले यात्रीहरूले खाना नखाएको फिक्री गर्नुपर्ने हैसियत र जिम्मेवारी होइन नि उसको। ऊ त एउटा कैदी चुप लाएर एउटा कुनामा बसे हुन्थ्यो नि त प्रार्थना गर्दै। तर पनि येशूको चेलाहरूको हृदय अरूलाई वास्ता गर्ने हुनुपर्छ प्रियजनहरू। जसरी प्रभु येशूले पनि भिडलाई हेरेर दया लागेर खाना खुवाउनु भएको थियो होइन र? त्यस्तै प्रियजनहरू हामीले पनि आत्मिक खुराकी खुवाउनु पर्छ प्रियजनहरू। खाना खुवाउनु भनेर प्रभु येशूले खुवाउनु भएको खाना भनेको के हो त भन्दाखेरि त्यो चाहिँ मन्न हो, मन्न प्रियजनहरू। किनभने प्रभु येशूले भन्दै हुनुहुन्थ्यो म चाहिँ त मन्न हुँ नि त। किनभने मत्तीको चाहिँ के भनेदेखि 15:32 तपाईँले हेर्नुभयो भने येशूले चेलाहरूलाई आफूलाई बोलाएर आफूसँग बोलाएर भन्नुभएको छ, यस भिडलाई म टिठ्याउँदछु, माया गर्छु, दया गर्दछु, बिचरा 3 दिनदेखि खाएका छैनन्, 3 दिन भइसक्यो यिनीहरूले खाएका छैनन्, मेरो पछि लागिराखेका छन्, यिनीहरूलाई म माया नगरौँ, यिनीहरूलाई खाना केही छैन, केही छैन, यिनीहरूलाई भोकै पठाउन म त चाहन्न, नत्र त यिनीहरू बाटोमा लखतराल होलान्। प्रियजन, आज तपाईँ हामीले पनि परमेश्वरको वचन रूपी रोटी, परमेश्वरको वचन रूपी रोटी मानिसहरूलाई खुवाएन भनेदेखि उनीहरू बाटोमा लखतरान हुनेछन् प्रियजनहरू। पछि अनन्त जीवनमा जानुको सट्टा अनन्त आगोमा पुग्नेछन्, लखतरान हुनेछन् प्रियजनहरू। धनी मानिसलाई हेर्नुहोस्, लाजरसलाई हेर्नुहोस्, अनि धनी मानिसले अब्राहमलाई के भनेको छ? म त लखतरान भइसकेँ, म त प्यासले मर्ने भइसक्यो, एक थोपो पानी पाए पनि हुन्थ्यो मलाई भनेर कसरी ऊ रोइरहेछ, कराइरहेछ। मैले त यति दुःख पाएँ पाएँ, कृपया गरेर लाजरसलाई फेरि पृथ्वीमा पठाइदिनु न, हाम्रो मानिसहरूलाई यस्तो हुँदो रहेछ भनेर भनिदिनलाई। अनि अब्राहमले भन्छ अह हुँदैन, त्यहाँ परमेश्वरको वचन एक ठेली दिएर पठाइदिएछ, परमेश्वरको वचन एक ठेली दिएर पठाइदिएछ बाइबल। त्यसमा विश्वास नगर्नेहरूले गएर लाजरस गएर फर्केर गएर पनि भन्दैन, भूत आयो भएर हान्लान पो बरु प्रियजनहरू हो मान्छेले। त्यस कारणले गर्दा हुँदैन। त्यसकारण हामी चाहिँ त्यो कुरा बुझ्नुपर्छ नि त प्रियजनहरू। पावलले यहाँ चाहिँ मानिसहरूलाई कति बेला सुसमाचार सुनाऊ, कति बेला मानिसको अगाडि चाहिँ के भनेदेखि उत्साह दिउँ भनेर उसले चाहिँ के गरिरहेछ भने उत्साहको वचन, भरोसाको वचन बोलिराखेको छ प्रियजनहरू। परमेश्वरको उपस्थितिमा बोलिराखेको छ प्रियजनहरू। त्यसकारण हामीले पनि परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको शक्तिमा हामीहरूले परमेश्वरको वचन बोल्नुपर्छ, ती ती मानिसहरूलाई बोल्नुपर्छ जो मानिसहरू निराशामा छन् प्रियजनहरू। त्यस कारणले हामीलाई पनि परमेश्वरले बाबु नानी हो, तिमीहरू पनि मेरा पावल हौ, तिमीहरूलाई पनि मैले पावल जस्तै मैले बोलाएको छु, पावलको जस्तै काम गर है, परमेश्वरको वचन मेरो वचन बोलिदेऊ है, निराशामा परेकाहरूलाई आशा देऊ है, मेरा प्रतिज्ञाहरू सुनाइदेऊ है, मैले चिठी लेखेर तिमीलाई दिइसकेको छु तिम्रो हातमा, त्यो कुरा अरूलाई सुनाइदेऊ है भनेर परमेश्वरले भन्नुभएको छ। यसको मतलब कसैलाई जबरजस्ती गर भनेको त होइन नि, फेरि सुनाइदेऊ है भनेर भन्नुभएको छ प्रियजनहरू। हामीले सुनाउन कहिल्यै पनि तलमाथि गर्न हुँदैन प्रियजनहरू। त्यसैले हामी हाम्रो जीवन परिवर्तन गर्नुपर्छ पावलको जस्तै अरूहरूलाई उत्साह दिनको लागि प्रियजनहरू। हुन्छ, दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्छ सबैको सामु पावलले परमेश्वरलाई धन्यवाद दिएका। सबैको सामु पावलले परमेश्वरलाई धन्यवाद दिएका प्रियजनहरू। यहाँनिर सुन्नुहोस् है, पोइन्ट टु बी नोटेड है।
सबैको सामु, सबैको अगाडि, सबै भनेको 276 मानिसहरू छन्, थोरै मानिस छन् त्यहाँ जहाजमा, सबैको सामु पावलले परमेश्वरलाई धन्यवाद दिएका छन्। प्रियजनहरू, यो दोस्रो पोइन्टले के भन्न खोजेको भने पावलले नि समुद्रमा खतरनाक आँधीबेरी पछि रोटी लिएर परमेश्वरलाई धन्यवाद दिन्छन्। खतरनाक आँधीबेरी आएको छ, अब कति बेला खत्तम हुनेछ। आँधीबेरी अलि शान्त भएको समय हुन सक्छ त्यो, किनभने अलि मिरमिरो उज्यालो पनि भएको छ अहिले यति बेला त्यो समयमा, किनभने मध्यरातदेखि उनीहरू अब मर्ने भयो भनेर एकदम चाहिँ अन्यलमा परिसकेका छन्। मानिसहरू कति चालक दलका मानिसहरू भाग्न खोजेका थिए, त्यो पनि त्यो नाउ, त्यो के भन्छ डुङ्गालाई काटिदिएर अथवा त्यसको डोरी काटिदिएर त्यो पनि मानिस भाग्न पनि पाएका छैनन्। एकदम यस्तो खतरनाक स्थिति आँधी बेरीमा छ, त्यो बयान गरेर साध्य छैन प्रियजन। र कुन शब्दले बयान गरौँ, शब्द नै मैले पनि पाइरहेको छैन त्यो खतरनाक कुराको बयान गर्नलाई। जो त्यहाँ परेको छ उसले मात्रै, उसले पनि बयान गर्न सक्दैन प्रियजनहरू, उसको अनुभवले बयान गर्छ, उसले आफूले आफूलाई अनुभव गर्छ। तपाईँ पनि त्यस्तोमा पर्नुभएको छ भने सोच्नुहोस् कस्तो भइराखेको थियो त्यो बेलामा। त्यस्तो आँधीबेरी पछि अलिकति मत्थर भएको होला सायद, अनि त्यसपछि आएर पावलले चाहिँ समुद्रमा एकदम चाहिँ आदि त्यो चाहिँ त्यस्तो अवस्थामा पनि रोटी लिएर मानिसहरूको बिचमा जान्छ। अनि त्यसपछि आएर मानिसहरूलाई के भन्छ, उत्साह दिन्छ, खानुपर्छ भन्छ। भनिसकेपछि अनि त्यसपछि आएर के भन्छ, उसले आफैले सुरु गर्छ प्रियजनहरू, आफै सुरु गर्छ। मानिसहरूको अगाडि उसले परमेश्वरलाई धन्यवाद दिएर खानाको लागि रोटी भाँच्छन्। पावलले चालक दल र यात्रुहरूलाई पनि त्यसै गर्न प्रोत्साहित गर्छन् प्रियजनहरू, तपाईँहरूले नि गर्नुहोस्, आउनुहोस्, उठ्नुहोस्, रोटी लिनुहोस्, मैले त लिएँ, ल प्रभुलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ सबैलाई उत्साह दिन्छन्। खतराको बिचमा पनि परमेश्वरमा आफ्नो विश्वास र भरोसा प्रदर्शन गर्छन् पावलले त्यहाँ प्रियजनहरू। के गर्छन्, खतराको बिचमा, अन्धकारको बिचमा, अनि आफ्नो संसार डुब्ने बिचमा, ज्यान जाने, अहिले कति बेला ज्यान जान्छ भने तापनि त्यस्तो अवस्थामा पनि पावलले आफ्नो भरोसा र आफ्नो विश्वास छोड्दैनन्, उल्टै प्रदर्शन गर्छन् मानिसहरूको सामु। परमेश्वर हुनुहुन्छ, परमेश्वरले सुरक्षा दिनुहुन्छ, don't worry भनेर भनिराखेका छन् प्रियजनहरू। जुन प्रभुको भोज जस्तै उनले भनिराखेका छन्, ल आउनुहोस्, पर म यो रोटी लिन्छु, प्रभुको नाममा प्रार्थना गर्छु। जुन प्रभुको भोज जस्तै जहाजमा रहेकाहरूलाई सान्त्वना दिँदै, आश्वासन दिँदै, अनि त्यो किसिमको चाहिँ काम उनले गर्छ प्रभु भोजमा जस्तै। प्रियजन, प्रभु भोजै त होइन, त्यहाँ सबै विश्वासी त होइनन्, तर पनि प्रभु भोजमा जस्तै गरेर, जसरी प्रभु येशूले गर्नुभएको थियो त्यस्तै गरेर, जसो प्रभु येशूले चाहिँ के भनेदेखि मानिसहरूलाई खुवाउनु भएको थियो त्यस्तै गरेर प्रियजनहरू, उसले त्यहाँ प्रभु येशू यहाँ हुनुभएको भए के गर्नुहुन्थ्यो भन्ने कुराहरू बुझेर उसले त्यो काम गरिरहेछ प्रियजनहरू। मत्ती 14:19 के भनिएको छ, उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो। सेम काम त यहाँ गरिरहेछ, मानिसहरूको सामुन्ने उनीहरू बसिरहेछन् पावलको सामुन्ने, अनि त्यसपछि रोटी भाँचेको छ, आफू उभिएर परमेश्वरलाई धन्यवाद दिएको छ, रोटी भाँचेको छ, अनि तपाईँहरूले पनि लिनुहोस् लिनुहोस्, ल let us it भनेको छ। अनि त्यसपछि आएर हाँसाएको छ, ल केही छैन, परमेश्वर हुनुहुन्छ हो, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, निराशा हुनु पर्दैन, निराशामा दिने आशा दिने परमेश्वर हुनुहुन्छ भन्दै परमेश्वरलाई धन्यवाद दिएर रोटी भाँचेर चेलाहरूलाई दिएको जस्तो चेलाहरूलाई परमेश्वरले दिनुभयो र मानिसहरूलाई पनि दिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी पावलले पनि त्यहाँ मानिसहरूलाई रोटी खानलाई परमेश्वरलाई धन्यवाद दिए उनले। प्रियजनहरू, कसरी दिए त भन्दा मानिसहरूको सामुन्ने खुलै आम परमेश्वरलाई धन्यवाद दिए प्रियजनहरू। रोमीको 1:16 भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। प्रियजनहरू, किनकि सुसमाचारसँग म शर्माउँदैन। किन? विश्वास गर्ने प्रत्येकको मुक्तिको लागि परमेश्वरको सुसमाचार के हो? शक्ति हो, शक्ति। बिना सुसमाचार मानिसले परमेश्वरको शक्ति प्राप्त गर्न सक्दैन प्रियजनहरू, सक्दै सक्दैन। कसले चाहिँ सकेको छ? परमेश्वर। सुसमाचार भनेको के हो? परमेश्वरको वचन बोल्नु। अहिले म के गरिरहेको छु? परमेश्वरको सुसमाचार बोलिरहेको छु। तपाईँ परमेश्वरको बारेमा बोल्नुभयो भने के गरेको हुन्छ? सुसमाचारै बोलिरहेको हुन्छ प्रियजनहरू। सुसमाचार भन्नुको मतलब के हो भने वचन बोल्नु पनि, वचन बोल्नुलाई नै सुसमाचार भन्छ प्रियजनहरू। वचन भनेकै प्रभु येशूको बारेमा बोल्नुलाई सुसमाचार भन्छ प्रियजनहरू।
अनि यही परमेश्वरको वचनले मानिसहरू जो निराशामा परेका मानिसहरूलाई उत्साह दिनको लागि म शर्माउँदिनँ भनेर चाहिँ भनिरहेको छ। पहिले यहुदीहरूका लागि अनि अन्य जातिका लागि भनेको मतलब सारा संसारको लागि म जहाँ गए पनि म गर्छु भनेर चाहिँ पावलले भनेको छ। चाहे जेलमा होस्, चाहे कुटाइ खाँदा होस्, चाहे जे गर्दा होस्, म त्यो गर्छु गर्छु। प्रियजनहरू, मानिसको यहाँनिर हाम्रो पोइन्ट टु बी नोटेड विचार गर्नुहोस्, मानिसको अगाडि है, मानिसहरूको सबै मानिसको अगाडि उसले खुलेआम आएर रोटी परमेश्वरलाई धन्यवाद दिनु भन्नुको मतलब के हो? परमेश्वरलाई धन्यवाद दिनु भन्नुको मतलब केही न केही त चिज त बोल्यो होला नि त। प्रभु तपाईँलाई धन्यवाद, सुरक्षाको लागि धन्यवाद, तपाईँ एकमात्र परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ अब्राहम इसहाकका परमेश्वर, मलाई यसरी चाहिँ के भने दर्शन दिनुहुने परमेश्वर, हरेक कुराबाट सुरक्षा दिनुहुने परमेश्वर, मलाई हिजो अस्ति चाहिँ कैसरियामा हुँदाखेरि दर्शन दिएर मलाई उत्साह दिने परमेश्वर, अनि स्वर्गदूत पठाएर फेरि यो गर्नुहुने परमेश्वर, यो सबै त भन्यो होला नि त उसले। धन्यवाद दिने क्रममा त चुप लाएर त प्रभु धन्यवाद मात्रै च्वप्प त खाएन नि त, उसले त बोल्यो नि त्यहाँ मान्छेको अगाडि केही न केही त सुसमाचारै बोल्यो। धन्यवाद दिँदा त मान्छेले सुने नि त प्रियजनहरू। हो, त्यो हामीले गर्नुपर्छ प्रियजनहरू। मानिसहरूको अगाडि नहिचकिचाइकन परमेश्वरको महिमा गर्नु, प्रार्थना गर्नु, रोटी भाँच्नु, अरूलाई आफूसँगै प्रार्थना गर्न उत्साहित बनाउनु, सँगै रोटी भाँच्न लगाउनु, सुसमाचारको लागि नशर्माउने मानिसको क्रियाकलाप हो प्रियजनहरू। नशर्माउने, सुसमाचारको लागि नशर्माउने मानिसको क्रियाकलाप हो, परमेश्वरलाई प्रेम गर्ने मानिसको क्रियाकलाप हो। के हो त भन्दाखेरि मानिसहरूको अगाडि जोसुकै मानिसहरूको होस्, नहिचकिचाइकन परमेश्वरको महिमा गर्नु, प्रार्थना गर्नु, रोटी भाँच्नु, अरूलाई पनि आफूसँग प्रार्थना गर उत्साहित बनाउनु, सँगै रोटी भाँच्न लगाउनु, सुसमाचारको लागि नशर्माउने मानिसको क्रियाकलाप हो, परमेश्वरलाई साँचो प्रेम गर्ने मानिसको क्रियाकलाप हो प्रियजनहरू। तर कतिपय हामीहरू हेर्दछौँ, हामीहरू कतिपयले आफ्नो घरमा मण्डलीमा चाहिँ खुब परमेश्वरको आराधना र प्रार्थना गर्छौँ खुब ठुलो आवाजले, तर अन्य ठाउँमा गएमा कि त यी सबै हामी गर्दै गर्दैनौँ, कि त गरिहाल्यौँ भने सानो स्वरमा गर्छौँ, ल है सानो स्वरमा स्टोरी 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 गर्छौँ, सानो स्वरमा गर्छौँ, डरको स्वरले गर्छौँ, डरको स्वरले कामदै गर्छौँ डराएर। के अझै हामी परमेश्वरको महिमा लुकेर गर्नुपर्छ? अझै पनि हामी परमेश्वरको महिमा लुकेर गर्नुपर्छ र के हाम्रो विश्वास र भरोसा यति कमजोर भइसकेको छ र अब? प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरू के त भन्दाखेरि अब मानिसहरूको अगाडि खुलेआम परमेश्वरको महिमा गर्न पछि पर्नु हुँदैन। पावलले जस्तै पावलको प्रोत्साहनका वचनपछि तिनीहरू उत्साहित भए प्रियजनहरू, सबै उत्साहित भए। पावलले जब प्रोत्साहन गर्यो तब उनीहरू उत्साहित भए। यसरी परमेश्वरले पावललाई ज्यानै जान सक्ने खतरनाक समयमा पनि आफ्नो विश्वासलाई कायम राख्यो। आफ्नो विश्वासलाई कायम राख्दै अरूलाई उत्साह दिँदै, मिलाप गराउँदै, सुसमाचार सुनाउँदै सबैको अगुवाई गर्ने मौका परमेश्वरले पावललाई दिनुभएको छ। कस्तो समयमा हेर्नुहोस् त, ज्यान अहिले जान्छ कि भरे जान्छ भन्ने समयमा, तर पावललाई त्यो कुरा परमेश्वरले दिनुभएको छ नि त भरोसा गर्नलाई। त्यो परमेश्वरमा विश्वास छ उसको। यस्तो समयमा पनि उसले के गरिराखेको छ त मानिसहरूलाई मिलाप गराइराखेको छ, प्रार्थना गर्नलाई प्रोत्साहन दिइराखेको छ प्रियजनहरू। यस्तै मत्तीको के भन्छ, 5:9 भन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। प्रियजन, आज हामीले मेलमिलाप भनेको के हो? यहाँ मेलमिलाप भनेको के हो भनेदेखि मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउने भन्न खोजेको हो प्रियजनहरू। त्यो मेलमिलाप त धेरैले गर्छन्, सन्धि गर्छन्, के गर्छन्, ती सबै स्वर्ग जान्छन् त? नो, ती सबै छोराछोरी हुन् त परमेश्वरका? होइनन्। आज प्रियजनहरू, मान्छेले एउटा देशमा अहिले के भन्छ, युक्रेन र रसियाको लडाइँ भइराखेको छ, त्यो सन्धि गराउँदैछ। जसले सन्धि गरायो र इजरायल र हमासको बिचमा लडाइँ, त्यो जुन युद्ध विराम भयो, त्यो युद्ध विराम गराउने मान्छे उसो भए परमेश्वरको छोराछोरी भयो त? नो, भएन। त्यो मेलमिलाप भनेको होइन। तर त्यो मेलमिलाप भनेको होइन कि यहाँको मेलमिलाप भनेको मानिसले मानिसको सम्बन्ध परमेश्वरसँगको सम्बन्ध बिग्रिएको छ, टुटेको छ, फुटेको छ। त्यसकारण मानिसलाई पुनर्सम्बन्ध परमेश्वरसँग कायम गरिदिनको लागि जसले भूमिका खेल्दछ त्यो मान्छेको कुरा गरेको हो प्रियजनहरू। त्यो गर्दै गर्दाखेरि मान्छे मान्छेको बिचको मेलमिलाप पनि त्यसपछि दोस्रो प्राथमिकतामा आउँदछ प्रियजनहरू।
त्यसकारण मानिसहरूलाई पहिलो प्राथमिकता के हो त भन्दा मेलमिलाप गराउनेहरूलाई धन्यको भन्नुहुन्छ परमेश्वरले। जसले जुन मानिसले अरू मानिसहरूलाई उहाँसँग मेलमिलाप गराउँदछ। आज तपाईँ र मैले चर्च देखाउने मात्र होइन, प्रभु देखाउने हो मानिसलाई, प्रभु देखाउने हो, प्रभु परमेश्वर देखाउने हो। आज चाहिँ के भनेदेखि म चाहिँ यति पास्टर हुँ, यति जानेको छु, यति गरेको छु, यति वर्षदेखि मैले सेवाकाई गरेको छु भनेर त्यो देखाउने होइन, तर परमेश्वरको शक्ति देखाउने हो। परमेश्वर आज कतिजना मानिसले भन्छन् मेरो चेला, मैले बनाएको चेला, मेरो चर्च। वास्तवमा होइन प्रियजनहरू, त्यो मेरो चर्च होइन। त्यसैले गर्दाखेरि हामीले आज भन्नु सक्नुपर्छ यो परमेश्वरको चर्च हो, चेला मेरो होइन तर परमेश्वरको हो। आज हामीले जतिजनालाई सुसमाचार सुनाएका छौँ, परमेश्वरमा मेलमिलाप गराएका छौँ, त्यस्तो मानिसलाई परमेश्वरले धन्यको मेरो छोराछोरी भन्नुहुन्छ, किनभने परमेश्वरका छोराछोरी उनीहरू मात्र कहलाइने छन् प्रियजनहरू। यहाँनिर पावलले यही काम गरिराखेको छ। एफिसी 6:15 पनि भनिएको छ, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। प्रियजनहरू, सुसमाचारको जुत्ता, सुसमाचारको जुत्ता, यसले के भन्छ? यसले पनि दुईटै कुरालाई भन्छ प्रियजनहरू, परमेश्वरमा मेलमिलाप, मानिसहरूमा मेलमिलाप, दुवैतिर मेलमिलाप गराउनु पर्छ भन्ने हामीलाई परमेश्वरले बताउनु भएको छ प्रियजनहरू। त्यसकारणले आजको दोस्रो पोइन्ट, दोस्रो शिक्षा, सबैका सामु है, सबैका सामु जय मसीह भन्ने, सबैका सामु एकदमै नलजाइकन, नघिनाइकन, हिचकिचाउनु पर्दैन परमेश्वरको महिमा गर्नलाई। मेरो परमेश्वर जिन्दगीभरि मैले सेवा गरेको परमेश्वर हो भने मानिसको के को डर, मानिसदेखि के को लाज, के को शर्म? जब हामी परमेश्वरको नाम लिनलाई मानिसहरूको अगाडि शर्म मान्छौँ, परमेश्वरको निन्दा गरेको हुन्छौँ। प्रियजनहरू, जब जब हामी परमेश्वर चिन्छौँ त मानिसको अगाडि परमेश्वरको महिमा गर्नलाई शर्माउँछौँ भने परमेश्वरको नामलाई हामीले तल खिचेको हुन्छ, निन्दा गरेको हुन्छ। आह भन्दिनँ म यो कुरा। तपाईँ भन्नुहुन्छ नि कतिपय अवस्थामा कुरा गर्दाखेरि यो कुरा भन्छु, यो चाहिँ भन्छु, यो चाहिँ भन्छु, यो चाहिँ भन्दिनँ भन्नुहोस् न। आह यो चाहिँ भन्दिनँ, यो त त्यति महत्त्वपूर्ण छैन भएर जे जे महत्त्वपूर्ण छ त्यही त्यही चाहिँ भन्छु भन्ने हुन्छ नि त मनमा। तपाईँलाई चाहिँ के भनेदेखि तपाईँलाई चाहिँ 5 मिनटको समय दिएको छ टेस्टिमनी भन्नलाई, तपाईँले चाहिँ टेस्टिमनी तपाईँको गवाही चाहिँ कति होला भने 1 घन्टाको गवाही होला अरे, 15 मिनट मात्रै टाइम दिएको छ तपाईँलाई भनेदेखि तपाईँको मनमा के हुन्छ, यो चाहिँ भन्छु महत्त्वपूर्ण छ, यो चाहिँ भन्दिनँ, आह यो चाहिँ भन्दिनँ, यो त्यति महत्त्वपूर्ण छैन भन्ने हुन्छ नि त। हामी गफ गर्दाखेरि पनि त यो चाहिँ भन्दिनँ, धेरै कुरो त छ मसँग तर त्यो अरू भन्दिनँ, यो चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ भन्छु भनेर हामी महत्त्वपूर्ण चाहिँ भन्छौँ नि त। जे मान्छेको अगाडि भन्छौँ त्यो महत्त्वपूर्ण कुरा भन्छौँ, जे महत्त्वपूर्ण कुरा छैन, समय कम्ती छ भनेदेखि महत्त्वपूर्ण नभएको कुराहरू भन्दैनौँ। प्रियजनहरू, हामीहरूले पनि परमेश्वरको वचन मानिसको अगाडि भन्दैनौँ भने अर्थकै भन्छौँ, अर्काको कुरो काट्छौँ भने हाम्रो हृदयमा सबभन्दा महत्त्वपूर्ण कुरा वचन होइन। यदि वचन होइन भनेदेखि के हुन्छ भनेदेखि परमेश्वरको महिमा गरेको हुँदैन। यो त महत्त्वपूर्ण कुरा होइन। त्यही भएर measuring the measure, minoring the minor भनेर भनेको अस्ति मैले भनेको छु प्रियजन। त्यसकारण हामीले परमेश्वरको वचन बोल्नुभन्दा अगाडि अर्थकै बोल्नलाई महत्त्वपूर्ण टाइम दिन्छौँ भने परमेश्वरको वचन थाहा छ तर महत्त्वपूर्ण कुरा बोल्नको लागि अरू नै समय दिन्छौँ भने परमेश्वरको वचनलाई थिचेको हुन्छ, मिचेको हुन्छ, तल तानेको हुन्छ, निन्दा गरेको हुन्छ परमेश्वरको वचनलाई, नामलाई प्रियजन हो। त्यसकारण पावलले भनेको छ, म शर्माउँदिनँ, कुनै हालतमा पनि म शर्माउँदिनँ भनेर चाहिँ यसरी भनेको छ प्रियजनहरू। त्यसैले पावलले त्यहाँ के गरिरहेछ, उत्साह दिइरहेछ, एकदम मानिसहरूलाई उत्साह दिइरहेछ। त्यस्तै गरी हामीले पनि मानिसहरूलाई उत्साह दिनुपर्छ प्रियजनहरू, उत्साह दिनुपर्छ। कति बेला उत्साह दिन पाइन्छ भनेर एकदम विचार गर्नुपर्छ। तर उत्साह दिने भन्दैमा जहाँ जति बेला पाए त्यति बेला भन्न पनि हुँदैन, समय हेरेर। तपाईँलाई अस्ति मैले मेरो उदाहरण बताएँ, भर्खरको उदाहरण। भरतपुरमा म गाडी मर्मत भनेर गएको थिएँ, चेकअप गर्नलाई गएँ। एकजना मान्छेले मलाई फलो गरिरहनु भएको छ, एकजना भाइले। त्यो भाइ र त्यो बहिनी दुईजना आएका रहेछन्, उनीहरू पनि त्यो कार मर्मत गर्न भनेर आएको रहेछन्। अनि उनीहरूले म गइसकेपछि मलाई फलो गरिरहेछ, ती भित्रै ग्यारेजभित्रै फलो गरिरहेछ। म बोल्न खोज्छु मिस्त्रीसँग, ऊ बोल्न आउँछ, फेरि म बोल्न खोज्छु, फेरि ऊ पनि बोल्न आउँछ। मसँग त बोलेको छैन, ऊ बोल्न आउँछ, बोल्न कोसिस। अनि म अनि त्यहाँबाट म त्यो वर्कसपको भाइलाई भने मैले, भाइ म यहाँ उभिरहन सक्दिनँ, अब बस्नुपर्ने छ, मलाई एउटा कुर्सी अथवा टुल केही छैन भने। अनि ए ल ल वा भनेर अनि तलपट्टि एउटा टुल ल्याइदियो। अनि टुल ल्याइदिइसकेपछि अनि कहाँबाट खोजेर ल्यायो, बसेँ।
उता गाडी बनाइरहेको थियो। अनि त्यो मान्छे नै कहाँबाट टुल खोजेर मेरो छेउबाट अलिक पर भएर बस्यो, बसेर अनि बिस्तारै परिचय गरेर कुरा गर्दै जाँदा प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, तपाईँ को कहाँ के, उता यो खुरखुरेतिरको मान्छे रहेछ, टाढीभन्दा अलिक पर यता पर्सातिर कतातिर खुरखुरे, मलाई त्यति याद छैन, त्यतातिरको मान्छे रहेछ प्रियजनहरू। अनि हुँदै हुँदै जाँदाखेरि प्रश्नमाथि पनि मैले सोधेँ, तपाईँ प्रश्नमाथि प्रश्न सोधिरहनु भएको छ, कति इन्ट्रेस्ट लागेको मेरो बारेमा हो भन्छु, म हाँस्छु। अनि होइन सोध्न तपाईँ अनुहार नयाँ लाग्यो, हेर्दा विदेशी जस्तो लाग्यो, नयाँ अहिलेसम्म तपाईँको देखेको थिइनँ मैले, नयाँ मान्छे जस्तो लाग्यो। अब म प्रायः जसो घरबाट त्यति बाहिर के हुने हिँडेको हुँदिनँ, अनि त्यसपछि आएर नत्र भने बजारतिर घुम्ने गर्ने बानी पऱ्यो भने त देख्थ्यो होला, त्यो ब्यारेकमा ग्यारेजमा पनि गइरहेको भए देख्थ्यो होला। अनि यसरी सोध्दैछ, अनि ल सोध्छु न त केही कुराहरू गफ गर्छु तपाईँसँग भने, ल नि त ल सोध्नुहोस् भन्दै गर्दाखेरि तपाईँ चाहिँ के गर्नुहुन्छ नि यहाँ टाढीमा बसेर, घर थाहा भइसकेको थियो। अनि म चाहिँ प्रार्थना गर्ने, वचन सिकाउने, यस्तो के को वचन के प्रार्थना हो त, अनि क्रिस्चियन हो नि त हो म। अनि बल्ल ए, अनि त्योभन्दा अगाडि नै भनिसकेको थिएँ मेरो घर यस्तो उस्तो अरे भनेर भनिसकेको। तपाईँ त दाहाल भनेको त बाहुन होइन, तपाईँ त कसरी क्रिस्चियन हुनुभयो, तपाईँ त अलि लेखे पढेको जस्तो मान्छे त हुनुहुन्छ त, कसरी हुनुभयो भनेर छक्कै पर्छ फेरि। त्यसपछि अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु यसले मलाई धेरै प्रश्न सोध्छ, प्रभुको बारेमा चाहिँ प्रश्न सोध्नलाई उसलाई बुद्धि दिनुहोस् न प्रभु भनेर म मन मनमा सोध्दैछु, उसँग पनि बिस्तारै कुरा गर्दैछु। अनि उसले भन्दैछ तपाईँ उसो भए क्रिस्चियन चाहिँ कसरी हुनुभयो भनेपछि मैले प्रभुलाई ठुलो हृदय भयो मेरो। अनि त्यसपछि आएर मैले प्रभुलाई धन्यवाद दिएँ। अनि त्यसपछि बल्ल मैले सुरु गरेँ कसरी भयो भनेर। अनि उसले महसुस गर्यो कि हो त्यो त मलाई पनि लाग्छ, ल त्यो त मेरो हिन्दूमा मलाई पनि त्यो त मन पर्दैन, मलाई पनि यो लाग्छ, म पनि विचलित त भएको छु, तर म त्यसैले गर्दा म कुनै प्रभुहरू विश्वास गर्दिनँ, देउता चाहिँ केही विश्वास गर्दिनँ, म त त्यस्तोमा पुगिसकेको छु भनेर उसले भन्यो। अनि मैले सम्झाएँ। अनि उसले त्यसपछि प्रश्न केही सोधेन बिचरा। अनि मैले बताएँ बताएँ बताएँ। अनि त्यसपछि म हिँड्ने बेला भयो, सायद 1 घन्टा मैले उसलाई बताएको छु। प्रियजनहरू, आज हामीले मानिसहरूलाई कति बेला सुसमाचार सुनाउन पाइन्छ कि भनेर हामीले त्यो चाहिँ खोजिरहनु पर्छ। जबरजस्ती चाहिँ नगरौँ, जबरजस्ती गर्ने काम छैन प्रियजनहरू। त्यो समय आउँछ, परमेश्वरले मौका दिनुहुन्छ, प्रार्थना गर्नुहोस्। कोही मान्छेसँग बस्दै हुनुहुन्छ तपाईँ भनेदेखि प्रार्थना गर्नुहोस्, प्रभु यो मान्छेले मलाई प्रभुको बारेमा सोधोस्, खोजोस्, प्रभु मैले यसलाई सुसमाचार सुनाउन पाऊँ। तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छा भए त्यो मान्छेले तपाईँलाई सोधिहाल्छ, तपाईँले त्यसलाई प्रायः सुसमाचार सुनाइहाल्नुहुन्छ। आफूले योजनामा होइन, परमेश्वरको योजनामा, किनभने परमेश्वरले भन्नुभएको छ म जहाँ जान चाहन्छु त्यहीँ तिमीहरू पनि जानुपर्छ है। लुकाको पुस्तकमा भनेको छ नि, जुन सहरमा म जान चाहन्छु त्यही सहरमा तिमीहरू पनि लैजान्छु, तिमीहरू पनि जानुपर्छ मसँगै। मसँगै जानुपर्छ भन्नुको मतलब के हो? वचनसँगै जानुपर्छ भनेको के? वचनसँगै प्रार्थनामा परमेश्वरले जो हामीलाई बताउनु भएको छ नि त्यो फलानु ठाउँमा जाऊ भनेर, त्यो चाहिँ वचनसँग जाऊ भनेको। परमेश्वर प्रभु येशू भनेको के हो? वचन होइन परमेश्वरको हो, त्यो वचनसँग जाऊ भनेको प्रियजनहरू। प्रभु भोजमा हामीले रोटी खानु भनेको के हो? वचन खानु होइन। परमेश्वरको शरीर खानु भनेको के हो? परमेश्वरको वचन खानु होइन। त्यो चाहिँ कचौरा खानु भनेको के हो? पवित्र आत्मालाई ग्रहण गर्नु होइन। अनि आज हामीले परमेश्वरको वचनलाई खाँदैन, जब रोटी मात्रै खाएर हामी आत्मिक हुन्छ कि क्या हो? हुँदैन प्रियजन। रोटीमा केही दम छैन, तर विश्वासमा दम छ। त्यो रोटी त परमेश्वर हो, यो वचन परमेश्वर। आज तपाईँ जुन खाँदै हुनुहुन्छ नि रोटी, आज सुन्दै गर्दा रोटी खाँदै हुनुहुन्छ, हो यसमा चाहिँ दम छ प्रियजनहरू। त्यो बेलेर बनाएको रोटीमा दम छैन प्रियजनहरू। अनि त्यसैले कारणले गर्दाखेरि पावलले चाहिँ यहाँ के भनिरहेछ भने मानिसलाई चाहिँ एकदमै चाहिँ के भनिरहेछ, सबैको सामु परमेश्वरको वचन बोलिराखेको छ प्रियजनहरू। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद दिइरहेछ। अब तेस्रो पोइन्टमा हामी हेरौँ, तेस्रो पोइन्टले चाहिँ के भन्छ त भन्दाखेरि जहाजलाई हल्का पारेका, जहाजलाई हल्का पारेका प्रियजनहरू। त्यहाँ हामी हेर्छौँ गहुँलाई समुद्रमा फ्याँक्नुले तिनीहरूको ठुलो निराशालाई प्रतिबिम्बित गर्दछ। गहुँलाई, किनभने योभन्दा अगाडि पनि उनीहरूले कतिपय अन्नहरू फ्याँकिसकेका थिए अनि गरुङ्गो गरुङ्गो उपकरणहरू फ्याँकिसकेका थिए प्रियजनहरू। तपाईँलाई थाहा छ योभन्दा अगाडि पनि हामीले हेरिरहेका छौँ, गरुङ्गो गरुङ्गो उपकरणहरू फ्याँकिसके, अन्नहरू फ्याँकिसके, जहाजमा अब धेरै त छैन, तर आज यो समयमा आइपुग्दाखेरि पनि उनीहरूले के गरे त भन्दा खाना खाइसकेपछि त्यो खाना पनि त त्यहाँ रहेछ भन्नु पर्यो। खाना पनि अब 14 दिनपछि अब त्यति 276 जनाको खाना भनेपछि धेरै धेरै नै थियो होला नि त, त्यहाँ ठाउँ स्पेस धेरै थियो होला, धेरै थियो। अनि त्यसपछि आएर त्यहाँ खाना बिग्रेको रहेनछ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ, किनभने जाडो थियो, जाडोको मौसममा बिग्रेन, खाना बिग्रेन होला सायद।
अनि उनीहरूले रोटी पनि रहेछ भन्नु पर्यो होइन, रोटी पनि सायद चिसो रोटी थियो होला, what ever होइन, त्यस्तो बेलामा चिसो होस् कि तातो होस्, अनि रोटी पनि थियो रहेछ, खानेकुरा रहेछ त्यहाँ, प्रायः रोटी खाँदा रहेछन् मान्छे, रोटी चाङका चाङ थियो होला, रोटी हतपत बिग्रिँदैन। हामी यहाँबाट पनि कहिलेकाहीँ यसो बाहिर जाँदाखेरि कति अलि टाढा ड्राइभिङमा जानु पर्दा रोटी बोक्छौँ कि के बोक्छौँ होइन, अनि बिग्रेको हुँदैन, पर गएर खान्छौँ। अनि यो गर्मीमा पनि बिग्रिँदैन, तर जाडोमा त झन् बिग्रिँदैन प्रियजनहरू। त्यो बेला त्यो खाए। अनि उनीहरूले योभन्दा अगाडि पनि त अन्नहरू फालेका थिए, जहाजलाई हल्का बनाएका थिए। फेरि पनि यहाँ उनीहरूसँग गहुँ अझै पनि बाँकी रहेछ। गहुँलाई समुद्रमा नै फ्याँके उनीहरूले। भन्नुको मतलब किन फ्याँके, अब चाहिँ पक्का यो फाल्नै पर्छ, अर्को उपाय छैन भन्नुको मतलब निराशा होइन, निराशाको पराकाष्ठा भन्छ त्यसलाई। अब चाहिँ यो गहुँले गर्दा यति एक बोरा मात्रै गहुँले पनि हामीलाई खतरा पार्न सक्छ है ज्यानमा, अब चाहिँ फालौँ यसलाई भनेर उनीहरूले फालेको कुराहरू हुन सक्छ प्रियजनहरू। यो जहाजको अन्तिम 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 आवश्यक कार्गो थियो, अन्तिम सामान थियो प्रियजनहरू। तिनीहरूले पहिले नै केही सामानहरू फालिसकेका थिए भनेर हामीले प्रेरितको 27:18 हामीले हेरिसकेका छौँ। यो अन्तिम अवस्थामा बाँच्ने झिनो आशामा जहाजलाई अझ हल्का बनाउन बाँकी सामान पनि उनीहरूले फालिदिए प्रियजनहरू। यो सामान के काम, ज्यान भए त पालौँला, कमाउला नि, ज्यान पो त मुख्य कुरा हो। फेरि पनि हिजो म भन्दै थिएँ, सामान ठुलो कि ज्यान ठुलो, शरीर ठुलो कि आत्मा ठुलो हो, यसरी हामीले चिन्नुपर्छ प्रियजनहरू। सामान ठुलो कि ज्यान ठुलो भन्दा ज्यानै ठुलो। अब मान्छेले आत्मा ठुलो कि शरीर ठुलो भन्दा शरीरै ठुलो भन्छ भने चाहिँ त्यसले चाहिँ शरीर ठुलो होइन, के भन्छ, अन्न ठुलो भनेको जस्तै हो प्रियजनहरू। त्यसले गर्दा आज हामीले विचार गर्नुपर्छ कि सामान यानि कि अन्न ठुलो कि शरीर ठुलो, शरीर ठुलो कि आत्मा ठुलो। यानि कि हामीले आत्मालाई नै हामीले ठुलो बनाएनौँ भने हाम्रो आत्मा बाँच्न सक्दैन। ज्यानलाई मात्रै सुख पार्ने काम हामी गर्छौँ भने आत्मा भोलि गएर माछा भुटेको जस्तो भुटिने ठाउँमा पुग्नु पर्नेछ। त्यस कारणले गर्दाखेरि होसियार हुनुपर्ने कुराहरू हामीमा त्यो आउनु पर्दछ प्रियजनहरू। त्यसकारण हामीले पृथ्वीमा भएका बाँच्नको लागि यो सङ्घर्ष जुन हामी गरिरहेछौँ नि, पावलले र त्यहाँका मानिसहरूले जस्तो यो बाँच्नको लागि सङ्घर्ष थियो उनीहरूको प्रियजनहरू, त्यस्तै सङ्घर्ष हामी पनि गरिरहेछौँ। जीवन र मृत्यु बीचको दोसाँधमा रहेर गरेको अन्तिम सङ्घर्ष थियो त्यो जहाजमा भएका मानिसहरूको। आज हामी पनि जीवन र मृत्यु बीचको दोसाँधमा रहेर अन्तिम प्रार्थनामा लडिराखेका छौँ प्रियजन। आज म पनि अन्तिम जीवन र मृत्युको बीचको दोसाँधमा रहेको छु प्रियजनहरू, तपाईँहरू पनि हुनुहुन्छ। कसको जीवन कति बेला फुल स्टप लाग्छ थाहा छैन प्रियजनहरू। कसको जीवन कति बेला फुल स्टप लाग्छ, यानि कि मृत्यु आउँछ, मृत्यु पछिको जीवनको चिन्ता आज हामीले गर्नुपर्दछ प्रियजनहरू। जसरी जहाजमा बसेका मानिसहरूले सामान होइन जीवन भनेका छन्, अनि जिउनको लागि मृत्युबाट बाँच्नको लागि आज मानिसहरूले आफ्नो सामानहरू पनि फालेका छन्, सम्पत्ति फालेका छन् प्रियजन। आज त्यस्तै गरी हाम्रो जीवन अनन्त जीवन प्राप्त गर्नको लागि हामीलाई जुन जुन कुराले संसारमा सांसारिक बोझहरू छ, यी बोझहरू हामीले लिन हुँदैन प्रियजन, लिन हुँदैन। संसार रूपी जहाजले पनि हामीलाई यस्तो बोझ दिन्छ, यस्तो बोझ दिन्छ कि के के को बोझ दिन्छ, थुप्रै बोझ दिन्छ। तीमध्ये म एक दुईवटा कुरा भनिदिन्छु। के के बोझ दिन्छ त? पावरको बोझ दिन्छ, पावर प्राप्त गर्ने बोझ हुन्छ, बोझ दिन्छ। कसरी म शक्तिशाली हुँ। आज मान्छे मात्रै नभएर हेर्नुहोस् त, आज रस्सामा पनि पुरा रस्साको देश होइन, शक्तिशाली हुन्छ नि जुन प्रकारको एउटा के भन्छ त्यहाँको राष्ट्रपति, उसको एउटा के भन्छ कि म पावरमा आउनुपर्छ। अमेरिकाले सोध्छ म पो पावरमा आउनुपर्छ, अर्कोले सोध्छ म पो पावरमा आउँछ। देश देश बिचमा पनि पावरको लागि लडाइँ भइरहेछ, उनीहरूलाई बोझ भइरहेछ यो पावर। उनीहरू भोलि सुतेको दिनदेखि उनीहरूलाई पावरले के काम गर्छ? केही गर्दैन। के उनीहरूलाई मृत्युले लाँदैन? के मृत्युभन्दा पनि शक्तिशाली छन् त उनीहरू? छैनन् प्रियजनहरू, छैन। आज त्यो पहिला पहिला म रेस्लिङ हेर्थेँ, अहिले त हेर्दिनँ लगभग। पहिला विश्वासी नहुँदाखेरि म हेर्थेँ, अनि म अहिले विचार गर्दछु, अहिले हेर्दा चाहिँ अलि राम्रो लाग्दैन। विचार गर्दछु प्रियजनहरू, उसले कति हान्छ हान्छ, कति बलियो, कस्तो यो देखाउँछ, कस्तो यो नसा, यो पावर देखाउँछ के, यस्तो पावर देखाउँछ आमामा, त्यो कुरो गरेर साध्यै छैन। अनि मैले मनमा नै विचार गर्छु, अहिले विचार गर्छु, प्रभु यस्तो पावर देखाउने मान्छेलाई 2 दिन मात्रै झाडा बान्ता लाग्यो भने के हुन्छ प्रभु? त्यस्तै पावर देखाउन आउँछ? आउँदैन। परमेश्वरले छस्छ, यसलाई झाडा बान्ता लाग्यो दुई दिन मात्रै भनेदेखि त्यो पावर र सावर खत्तम भयो। 2 दिनले गर्दा एकै दिनले पनि हुँदैन। त्यसकारण परमेश्वर शक्तिशाली हुनुहुन्छ। मानिसहरूले पावर कमाउनको लागि उनीहरूले बोझ भइरहेछ, पावर चाहिँ कमाउनको लागि कुदिरहेछन्। त्यसले गर्दा अनन्तको जीवनमा उनीहरूले जानलाई उनीहरूलाई त्यसले चाहिँ यो तगारोको काम गरिरहेछ प्रियजनहरू। त्यसकारण पावर बोझ दिन्छ पावर कमाउनलाई। पावर कमाउनु पर्छ, शक्ति कमाउनु पर्छ, शक्ति आर्जन गर्नुपर्छ भन्ने बोझले गर्दा परमेश्वरको वचनलाई इन्कार गर्दछ। त्यस्तै मानिसहरू पपुलारिटी, पपुलर हुने, प्रसिद्धता हुने, प्रसिद्ध हुने, मलाई सबैले चिनुन्, मलाई सबैले जानुन्। हिजो अस्ति एकजना पास्टर बाले भन्दै हुनुहुन्थ्यो, तपाईँ फलानालाई चिन्नुहुन्छ? अब म चिन्दिनँ। अनि तपाईँ फलानालाई चिन्नुहुन्छ? म चिन्दैन। ए, अनि तपाईँ फलानालाई चिन्नुहुन्छ? म चिन्दिनँ। ए प्रियजनहरू, यहाँ के खोजिराखिएको छ भने यो मान्छे कति धेरै पपुलर हो भनेर खोजिराखिएको छ। आज मानिसहरूले त यो पास्टर कति धेरै पपुलर छ, त्यो पपुलर मान्छे छ, पास्टर छ भने उसलाई विदेशबाट पनि बोलाएको हुन्छ बोल्नलाई। प्रियजनहरू, पपुलारिटीले गर्दा, पपुलारिटीले, उनीहरूको प्रार्थनाले हो कि पपुलारिटीले गर्दा आज पपुलर मान्छे कति ठाउँमा हिँडिरहेका छन्, घुमिरहेका छन् आफ्नो पपुलारिटीको लागि। त्यसैले आज धेरै मानिसहरू क्रिस्चियन हो भन्नेहरू पनि पपुलारिटीको लागि धेरै नै मेहनत गरिरहेछन्, परमेश्वरको वचन बेचिराखेका छन् प्रियजनहरू। तर हामीहरूले अस्ति एकजना भाइले भन्दै भन्दै त्यो झुटा शिक्षाको भाइ रहेछ, तपाईँले यतिको युट्युबमा हाल्नुभएको छ वचन सबै तपाईँ पपुलर हुनलाई त हो नि भन्छ। अनि मैले सोचेँ जसको जे भित्र मन छ उसले त्यही बोल्दो रहेछ। त्यो चाहिँ मैले एकदम अहिले सिकिरहेको छु। जसको भित्र जे छ नि त्यही ठ्याक्क बोलिहाल्छ प्रियजनहरू। त्यो भाइले पनि मलाई भन्दै थियो, तपाईँले यतिको धेरै वचन हाल्नुभएको रहेछ, वचन त खुब राम्रो रहेछ। अनि मैले भने ए के तपाईँको त्यस्तै विचारभित्र रहेछ भने। अनि उसलाई मैले अनि त्यसपछि के भन्न लाग्यो भनेदेखि उसलाई चाहिँ तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ, उस्तो हुनुहुन्छ, तपाईँको बोली वचन राम्रो, लेखाइ पनि कति राम्रो भनेपछि अनि मक्ख परेर ओहो ल धन्यवाद, मलाई पनि आज कसैले यस्तो गर्यो। प्रियजनहरू, पपुलर हुनलाई मानिसहरूले बोझ गरिरहेको, यस्तो एकदम मेहनत गरिरहेछन्, त्यही पपुलर हुने काममा नै मानिसहरू बोझमा फसिरहेछन्। परमेश्वरको वचनतिर नै मान्छेको याद छैन, ध्यान छैन। आज कतिजना मानिसहरू क्रिस्चियन संस्थाहरू छन्, त्यसमा कति मानिसहरूले चुनावको लागि कस्तो किसिमको राजनीति गर्छन् प्रियजनहरू, तपाईँले बुझ्नुहोस्। पपुलर हुनको लागि प्रपर्टी, अनि त्यसपछि प्रपर्टी कमाउने बोझमा मानिसहरू लागेका छन्। हामीले त्यो सबैलाई हटाउनु पर्छ र जीवनलाई हल्का बनाउनु पर्छ र शान्तिमय बनाउनु पर्छ। जसरी यहाँ जहाजमा भएका सबै चिजहरूलाई हटाएर शान्ति बनाइएको छ, सबै चिजहरू अब मृत्यु नजिकै छ मेरो, म अब के गरौँ, कहाँ जाउँ, कसमा जाउँ भनेर मानिसहरूलाई चाहिँ त्यो के भनेदेखि यो किसिमको अवस्था छ भनेपछि तपाईँ हामीले पनि यही सोच्नुपर्छ कि मेरो पनि मृत्यु यहाँ नजिकै छ, मेरो मृत्यु मेरो सँगै आएर बसेको छ, मेरो छाया जस्तै भएर मेरो मृत्यु मेरो कुर्सीको नजिकै आएर बसेको छ, कहिले तानो तँलाई भन्छ। म भन्छु अहिले पख्न, यति वचन बोलिसक्नु दे अनि लैजालास्, म तेरै त हुने, लानै त पर्ला नि एक दिन। प्रियजनहरू लगिहाल्छ उसले। छेउमा, तपाईँको छेउमा पनि यसो हेर्नुहोस् त, मृत्यु आएर बसिराखेको छ। तपाईँले उसलाई भन्नुहोस्, परमेश्वरले जहिलेसम्म म वचन बोल्नलाई दिनुहुन्छ तहिलेसम्म चुप लागेर बस, अनि त्यसपछि लैजालास्। तैँले लगे पनि म नर्कमा जाने होइन, म त स्वर्गमा जान्छु, मलाई कहाँ लान सक्छस् तैँले, मेरो शरीरलाई त ढाल्ने होस् नै। प्रियजन, आज हामीले पनि यी सबै कुरा प्राप्त गर्नको लागि, यानि कि परमेश्वरसँगको अनन्तताको लागि, त्यो परमेश्वरसँग त्यो एउटा के भने निराकार परमेश्वरको अनन्तताको लागि जानको लागि हामीहरूले जति पनि बोझले हामीलाई रोकेको छ ती सबै बोझहरू, यो संसार रूपी जहाजमा भएका बोझहरू जसरी त्यो जहाजबाट फालिएको छ त्यस्तै गरी एक एक गरेर हामीले फाल्नुपर्छ प्रियजनहरू। संसारमा जस्तै आफ्नो ज्यान समाप्त हुनै लागेको अवस्थामा पनि सम्पत्ति र बोझलाई लिइरहनु हुँदैन प्रियजन। अब त्यसले केही काम गर्नेवाला छैन। आज पनि धेरै मानिसहरू यो जहाज रूपी संसारमा निराशामा जिएका मानिसहरू छन्। त्यसैले गर्दा हामीले आजको वचनले बुझ्नुपर्ने कुरा के छ त, आज पनि धेरै मानिसहरू यो जहाज रूपी संसारमा निराशामा जिएका छन्, आपत विपतमा जिएका छन्, भविष्य अन्धकारमा जिएका छन्, त्यस्ता मानिसहरू छन् भने कतिपय चाहिँ आफ्नै घरमाथि पहिरो आउँदै गरेको कुरो थाहा नपाएर मृत्युको मुखमा परेर पनि जिएका छन्, थाहा छैन उनीहरूलाई, मृत्युको मुखमा परेका छन्, घरमाथि पहिरो आइराखेको छ उनीहरूलाई थाहा छैन, यानि कि उनीहरूको मृत्यु आइराखेको छ। प्रियजनहरू, उनीहरू नर्कमा पर्नेवाला छन्, उनीहरूलाई थाहा छैन। थाहा दिउँ अब हामीहरूले मानिसहरूलाई, उनीहरूलाई आउनै लागेको अनन्त अनन्त आगो रूपी पहिरोबाट कसरी जोगाउन सकिन्छ उनीहरूलाई थाहा दिउँ। पहिरो तिम्रो घरमाथि छ, पहिरो तिम्रो घरमाथि छ, तिम्रो घरमा अब पहिरो आउनेवाला छ, थाहा छैन, थाहा छैन। तिम्रो सबै तिम्रो सन्तान नष्ट हुनेवाला छ, थाहा छैन, थाहा छैन भन्छ उसले। हो, त्यस्तै त्यो मृत्यु हो त्यो पहिरो भनेको। अनि उसले भन्छ यत्रो यत्रो खै सम्म छ, कहाँ पहिरो छ र भन्छ। अनि सम्म छ, पहिरो छैन। अनि हामी भन्छौँ त्यो पहिरो भनेको होइन हो, त्यो पहिरो भनेको त मृत्यु हो। एक दिन त्यो पहिरोले तिमीलाई बगाएर लानेछ, तिम्रो जीवन चाहिँदैन। चाहिन्छ भनेदेखि पहिरोबाट बचाउन, जीवनलाई बचाउने उपाय, औषधि, बाटो, मार्ग यता छ परमेश्वरको वचन भनेर आज हामीले मानिसहरूलाई ढाडस दिनुपर्नेछ प्रियजनहरू। त्यसकारण आज हामीले वचनले भन्दछ, आउनुहोस् हामी परमेश्वरलाई ढाडस दिन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। जतिजना आजको वचन सुन्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि परमेश्वरलाई आज ग्रहण गर्न सक्नुहुन्छ। परमेश्वर प्रभु मात्र हुनुहुन्छ है अनन्तको मार्गमा लाने। प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन, उहाँले नै हो। उहाँ बाहेक कोही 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 छैन। उहाँमा नै विश्वास गर्यो भने जान्छ भन्ने कुरा आज तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने तपाईँ ग्रहण गर्न सक्नुहुन्छ। ग्रहण गर्नु भनेको परमेश्वरलाई, प्रभु येशू मेरो तपाईँले पाप क्षमा गर्नुहोस्, मलाई पनि तपाईँ परमेश्वरले आफ्नो मार्गमा लिनुहोस्, म तपाईँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छु भनेर तपाईँले घुँडा टेकेर, पाखा चिम्लेर, हात उचालेर परमेश्वरमा ग्रहण, परमेश्वरलाई भन्नु, स्वीकार गर्नु नै ग्रहण हो। हामी प्रार्थना गर्नेछौँ तपाईँको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज जतिजना नयाँ मानिसहरू छन् उनीहरूलाई तपाईँ परमेश्वरले प्रभु, तपाईँलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्न सक्नुभएको होस्। जतिजना ग्रहण गर्नुभएको छ उहाँहरूलाई आशिषित बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। प्रार्थना गर्दछु परमेश्वर पिता, हामी सबैजना हामी दिनदिनै सुन्ने मानिसहरू छौँ। परमेश्वर आजबाट प्रभु हामीहरूले नहिचकिचाइकन परमेश्वरको वचन मानिसहरूको सामुन्ने, मानिसहरूको घरकोबाट, घरको नजिक अथवा घरमाथिबाट पहिरो आइरहेको छ, मृत्यु आइरहेको छ, त्यो मृत्युबाट बचाउने मात्र परमेश्वरको वचन हो भनेर आज हामीले घोषणा गर्न सक्ने सबैलाई त्यो शक्ति, जोस, जागर, पवित्र आत्माको त्यो जोसिलो आत्मा तपाईँ परमेश्वरले दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीहरूसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.
आजको वचन अनुसार मैले पनि हिजो दुईजनालाई सुसमाचार सुनाएको थिएँ। अनि पहिला चाहिँ सुन्दिनँ सुन्दिनँ भन्ने भनिरहेको थियो। अनि पछि अनि त्यो बहिनीको मम्मीले चाहिँ तिमीले सुसमाचार चाहिँ सुनाउनु भनेको छ हामीलाई, प्रभुले सुन न, किनभने सुनेन भने हामीलाई लेखा लिनुहुन्छ भनेर भन्नुभयो। अनि म त सुने त सुनेर पनि म त फेरि विश्वास त गर्दिनँ नि त्यो परमेश्वरलाई त भने। अनि मैले हुन्छ भने मैले सुनाउँछु, अनि सुनाउँदा तपाईँले विश्वास गर्नुपर्छ भन्ने छैन, पहिला राम्रोसँग सुन्नु भनेर मैले भनेँ। अनि पछि अनि कस्तो नसुन्ने जस्तो अनि उनीहरू त्यस्तो भइरहेको थियो। अनि मैले ठ्याक्क परमेश्वरको बारेमा स्टार्ट गरेर मेरो जीवन गवाईमा म पनि, अनि तपाईँ पनि नेवार हो भनेर सोधेँ। अनि हो, म पनि श्रेष्ठ हो भनेर भनेँ। अनि त्यसपछि मैले पनि यस्तो प्रकारले प्रभुलाई विश्वास गरेँ, तपाईँ जस्तै म पनि प्रभुलाई विश्वास गर्नु मन नलाग्ने अनि उहाँलाई म घृणा गर्थेँ भनेर मैले अनि यसरी स्टार्ट गरेर अनि उनीहरूलाई पछि लास्टमा प्रभाव परेछन्। अनि उनीहरू चाहिँ त्यो बहिनी चाहिँ क्यानाडामा हुनुहुन्थ्यो, अनि बिदामा आउनुभएको अहिले। अनि पछि चाहिँ क्यानाडामा नजिकै चर्च पनि छ अरे उनीहरूको। अनि चर्च तपाईँ जाँदैमा पनि विश्वास गरिहाल्नु पर्दैन, जान सक्नुहुन्छ त्यहाँनिर जानुहोस् भनेर भन्दाखेरि चाहिँ अनि लास्टमा चाहिँ खुसी भएर अनि बिदा भएर जानुभयो है। अनि सुनेर राम्रोसँग सुन्यो, अनि उनीहरूले केही पनि त्यस्तो भनेनन्, सबै राम्रोसँग ध्यान दिएर सुन्यो। अनि उसको मम्मीलाई चाहिँ एकदम डर लागेको थियो, मुख चलाउने हो कि उसले मुख छाड्ने हो कि भनेर डर लागेको थियो अरे। अनि तर मलाई उनीहरूले केही भनेनन्, एकदमै राम्रो आदर गरेर नै एकदम सुन्यो। ज्वाइँ छोरी दुईजनाले नै। अनि रेबिकाको ड्याडी र म दुईजना गएको थिएँ। अनि उहाँले पनि अलिकति मैले भन्दा भन्दै थपिदिनु भयो। अनि एकदम सुन्यो। अनि सुनेर अनि उहाँहरू खुसी भएर गयो। अनि मलाई आज यहाँ पास्टर भाइले भनिराख्दाखेरि अनि कस्तो खुसी लागिरहेको थियो। अनि म प्रार्थना गरिरहेको थिएँ। अनि हामीले सुनाउनु चाहिँ सुनाउनु पर्छ जस्तो व्यक्तिलाई भए पनि। अनि ऊ चाहिँ यो बहिनी चाहिँ संसारमा हुँदा पनि एकदम ठुलो आर्मीको ठुलो पोस्टको मान्छे हो। अनि त्यो जागिरै छाडेर अनि ऊ चाहिँ अहिले क्यानाडा गएर आएको हो। अनि त्यस भएर उसले सुन्न मन नलागेको थियो उसलाई। अनि ल अब तपाईँ म अलिकति मात्रै तपाईँलाई भन्छु बहिनी सुन्नुहोस् भनेर भन्दाखेरि अनि विश्वास त गर्दिनँ है त भनेर भनि नै रहेको थियो उसले। अनि मैले हुन्छ तपाईँलाई हामीले सुनाउने, परमेश्वरको वचन सुनाउन हाम्रा परमेश्वरको आज्ञा हो, हामी सुनाउँछौँ। अब तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुँदैन त्यो त तपाईँको आफ्नै कुरा हो भनेर मैले सुन्न चाहिँ सुन्नुहोस् भनेर भन्दाखेरि अनि प्रभुलाई महिमा भएको होस्, उहाँहरू राम्रोसँग परमेश्वरको वचन सुन्नुभयो। अब आउँदो दिनमा प्रार्थना गरिराख्दा उनीहरू बाँच्छन्। अनि आज मैले हजुरहरूलाई अस्ति नै भनेको थिएँ, कोरियामा भएको भाइ एकजनाले विश्वास गरेको थियो भनेर। अनि त्यो भाइ चाहिँ अब आज यहाँ आउनुहुन्छ, उहाँले चाहिँ ग्रहण गर्नु भइसक्यो है। पोहोर आउँदाखेरि चाहिँ त्यही सुसमाचार सुनाएर अनि मैले अनि खानेकुराहरू बनाएँ, अनि धेरै खानेकुराहरू, धेरै थोक खानेकुराहरू बनाएँ अनि खाना दिएँ। अनि त्यो भाइले मलाई चाहिँ केही नै भन्नु भएन। अनि पछि उसको श्रीमतीलाई यो उहाँ दिदीले कस्तो मिहिनेत गरेर कति मिठो खानेकुरा कति धेरै बनाइदिए हामीलाई भनेर त्यस्तो भन्नुभयो अरे। अनि मेरो बुढाले त्यस्तो भन्नुभयो नि दिदी भनेर भन्दै थियो। अनि उहाँले नि टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो। अनि तपाईँले कहिले सुसमाचार राम्रोसँग सुन्नुभएको छ भाइ भन्दाखेरि उहाँले चाहिँ छैन दिदी, मैले त सुनेको छैन भनेर भन्नुभयो। अनि मैले एकदमै राम्रोसँग उहाँलाई वचन सुनाएको थिएँ, ग्रहण गर्नुभयो यो वर्षमा। अब यो बहिनी पनि फेरि अर्कोचोटि आउँदा चाहिँ ग्रहण गरोस् भनेर प्रार्थना गर्छु, प्रभुको इच्छा हो भने उसले पनि ग्रहण गरोस् न। अनि प्रभुले सहायता गर्नुभएको होस्, हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो प्रार्थनाको विषय चाहिँ उसको नाम रोशनी हो। उसले चाहिँ उसको श्रीमान हो। अनि उसको सासूले चाहिँ लास्टमा मलाई भन्नुभयो जाने बेलामा, तिम्रो आमाले त विश्वास गरे गऱ्यो, अब तिम्रो के भन्छ तिमी चाहिँ विश्वास नगर है भनेर मेरो सासूमाले भन्नुभएको छ भनेर भन्नुभयो। अनि लास्टमा तपाईँको सासूमालाई नै भोलिपर्सि प्रभुमा ल्याउनुपर्छ, तपाईँ बलियो हुँदै जानु न, विश्वास गर्नु न भनेर भन्नु, अनि के पनि नभनिकन अनि उहाँ जानुभयो। अनि प्रभुलाई धन्यवाद। तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला, अझै धेरै सुसमाचार म सुनाउन सकौँ भनेर पनि प्रार्थनामा याद गरिदिनु होला। व्यक्तिगत जति पनि गरिदिनु भएको छ एकदम धेरै धन्यवाद दिन पनि चाहन्छु हजुरहरूलाई। हस्, धन्यवाद। जय मसीह।